यो चाबी कोसँग छ अरे? कोसँग चाबी? को चाबी खोलिदिने यहाँ? चाबी खोलिदिनु त।
यो बहुभाषिक पाठशाला निकै राम्रो बनेको छ। पूर्वकै पहिलो, नेपालकै पहिलो बनेको छ भने यतातिर जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। एकाबद्ध भएर आज यो स्थायी प्रहरी चौकी बनाउनुपर्छ भन्ने उहाँहरू हुनुहुन्छ। र यहाँनिर देखिरहेका छौँ यो स्वास्थ्य चौकी, धरान उपमहानगरपालिकाको 16को स्वास्थ्य चौकी रहेको छ भने यहाँनिर बन्न लागिरहेको छ, बनिरहेको छ, सुरु भइसकेको छ यहाँ। तर बाहिरदेखि चाबी लगाएको छ यो। र यहाँ अस्थायी प्रहरी चौकी राख्नको लागि यो पाठशालाभित्र हामी देखाइरहेका छौँ। अब ताला चाबी लगाएको छ, यो फुटाउनुपर्छ भन्ने कुराहरू यहाँ आएको छ। अब हेरौँ के हुन्छ, म भिडियो हेर्दै गर्नुहोला। दर्शक म स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 16मा आएको छु, जहाँ गोलो घर बनेको छ। यहाँ गोलो घर एरियाभित्र एउटा प्रहरी चौकी, अस्थायी प्रहरी चौकी यो गोलो घर बनाउनुभन्दा अगाडिदेखि बन्ने क्रम जारी थियो भनेपछि योचोटि यो साल अलिकति बजेट छुट्टिएको रहेछ र बनाउने काममा अस्तिदेखि बनाउने भन्ने कुरा थियो, तर पनि केही सहमतिहरू नजुटेको कारण मेयर हर्क साम्पाङले नबनाउनु, केही समयको लागि सरसल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने कुराहरू दिनुभएको थियो। तर पनि ताल्चा लगाएको थियो यहाँ र आज वडाध्यक्षहरू, सबै वडाध्यक्षहरू भेला भएर यहाँको काम सुरु गरिएको छ। स्थानीयहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू यहाँनिर सफा गर्दै हुनुहुन्छ यहाँनिर। र विशेष गरी आज यो हामी गोलो घर एरियाभित्र छौँ, गोलो घर कम्पाउन्डभित्र छौँ। यहाँनिर हामी देखिरहेका छौँ जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, धेरैवटा सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ। यो हामी गोलो घर प्राङ्गणभित्र बसिरहेका छौँ, हामी देखाइरहेका छौँ। हेरौँ उहाँहरूको राय सल्लाह सुझावहरू के के रहन्छ, सुनौँ।
यो हामी देख्न सक्छौँ यतिखेर चाहिँ यो बहुभाषिक पाठशालाको चाहिँ मेयर साहबले आदेश दिएको कारणले गर्दा चाहिँ नगर प्रहरीले यो ताला लगाएको भन्ने जानकारी आइरहेछ। र त्यसै गरी वडा नम्बर 8 का अध्यक्षज्यूले यहाँको स्थायी प्रहरीले ताला फोड्ने काम भइरहेछ। यसरी मार्तले हानेर यो ताला फोड्ने काम भइरहेछ। यसरी
कति दिन भइसक्यो उहाँ यहाँ नगर प्रहरीहरूलाई चाबी छुट्नुहुन्छ छैन भन्नुहुन्छ।
आउनु पर्ने सूचना दिएपछि आउनु पर्ने हो नि त हामी।
उहाँले यहाँ हामीसँग बसेर सल्लाह गर्नुपर्छ क्या, कुरा गर्नु।
होइन, सरसल्लाह दिएपछि आउनु पर्ने हो। अनि राति आएर त्यहाँनिखेर यहाँ चाबी ठोकेर अनि जनता हामी मान्छौँ त, मान्दैनौँ नि हामी। हामीलाई अब सुरक्षा चाहिएको छ, हामी तोडफोड सबै गर्ने हो या आफ्नो सुरक्षा बनाउने हो हामी सबै। लु जा हो, ठुलो चाबी ला हो। लु
कसले फुटायो भने जनताले फुटायो।
जनताले तोडेको, हामी जनताले तोडेको।
ताला फोडियो,
अध्यक्षलाई मात्र जोत्नु पाएन, हामीले तोडेको, हामीले जनताले तोडेको।
ढोका खोलेको, यो ताला फोडेर ढोका खोलेको।
अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नु है, ताला खोलेको मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु ल।
ताला पनि खिच्नु
ताला खोलेको चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको
हजुर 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 हजुर। होइन, नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ राति को आएर 11 बजी अर्को लाएर गयो अरे क्या।
हजुर
फेरेर अनिखेर गएका रहेछन्।
कसले लायो भन्ने कुरा
थाहा छैन, अज्ञात समूहले आएर लाएर गयो।
थाहा छैन कसैलाई पनि।
अज्ञात भनेको
थाहै नपाउने नि अब।
अब को गयो को गयो के थाहा, 12 बजे राति आउने
11, 11:30 बजे राति आएर
को आयो को आयो कसले देख्ने त्यही त।
अनि यो बहुभाषिक पाठशालाको
अनि यो नयाँ नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन। अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन,
त्यो चाबी चाहिँ यहाँ छ
होइन। अनि यो नयाँ चाबी लगाएको।
को आयो को गयो कसले लाग्यो हामीलाई पनि थाहा भएन।
तपाईँको फोर्स लगाएर जानु, नगरपालिका जानु त जानु। मैले आदेश गरेँ है त, फोर्स लगाएर जानु है, काम सुरु हुन्छ। यो चाबी कोसँग छ अरे? कोसँग चाबी? को चाबी खोलिदिने यहाँ? चाबी
मेयर साहबसँगै छ अरे, उपमेयर साहब।
नमस्कार।
त्यसो भन्दै हुन्छु न जनताले फुटाइदिन्छौँ हामी।
त्यो चाबी खोल्नु, चाबी खोल्नु। तपाईँ
मनिष सर नमस्कार।
यहाँ नबस्नु क्या, यो पब्लिकसँगको विषयवस्तु हो कि तपाईँले फोटो लगाएर जानु जानु भाइहरू जानु जानु, गाडी स्टार्ट गर्नु। हेलो जानु, तपाईँ जानु जानु, हेलो तपाईँ जानु त, जानु जानु, फोटो लानु लानु जानु, तपाईँहरू जानु है, तपाईँहरू विवाहमा जानु, तपाईँहरू जानु। यो चाबी तपाईँसँग छैन नि होइन? हेलो तपाईँ जानु, हस् तपाईँहरू जानु है त। ल हस् हस्, होइन म यहाँ कुरै छैन।
कार्यपालिका बैठकमाथि प्रहरी चौकीमा बस्दैछ भन्नु।
ल तपाईँ रोशन, तपाईँ चाहिँ रुङ्ने यहाँ रुङ्ने बसेको हो, तपाईँ चाहिँ बस्नु त्यहीँ बस्नु है त, यहाँ बिगार्न सिगार्न होइन। अब यो चाबी यहाँ कसैले दिएको छैन।
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ उपमेयरज्यूले सबैजना नगर प्रहरीलाई बाहिर पठाउँदै हुनुहुन्छ। त्यहाँनिर इन्सपेक्टरसँग पनि कुरा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यति बेला धेरैभन्दा धेरै वडा अध्यक्षज्यूहरूको उपस्थिति भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू।
भएन भने फुटाइदिन्छु म त।
यति बेला भने चाहिँ धमाधम चौकी निर्माण नै हुँदैछ,
मेयरले लाउनु लाएर अनि यहाँ अर्कै चाबी थियो कि अहिले त्यो चाबी चाहिँ झिकेर अर्को चाबी लाएर यो चाबीको साँचो चाहिँ मेयरले बोकेको
चौकी निर्माण नै भइरहेको छ, मिस्त्रीहरू काम गरिराख्नु भएको छ। दर्शक महानुभाव देख्न सक्नुहुनेछ। अब के हुन्छ, अब एक किसिमको सहमति हुन्छ होला जस्तो लागिरहेको छ। जहाँसम्म अब चौकी यहाँबाट सर्दैन भन्ने कुरो त 100% यो ग्यारेन्टी नै हो, तर कस्तो खालको बन्छ, कसरी बनाउने भन्ने कुराहरू होलान्, प्राविधिक कुराहरू होलान्, प्राविधिक कुराहरू हामी जानिँदैन दर्शक महानुभावहरू। यसरी यति बेला चाहिँ धरान 16को यो नौलो बस्तीमा रहेको प्रहरी चौकी धमाधम निर्माण हुँदैछ र यति बेला बाक्लो रूपमा उपस्थिति हुन्छ। 15को अध्यक्ष हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, 13को अध्यक्ष हुनुहुन्छ, 18को अध्यक्ष नै हुनुहुन्छ। यति बेला त 11को अध्यक्ष पनि आउनुभएको रहेछ, लोकेन्द्र फागो। पर देखिन्छ 18को अध्यक्ष हाम्रो प्रवीण राई, नरेन्द्र कुमार राई। यहाँ 13को अध्यक्ष पनि देखिन्छ। दर्शक महानुभावहरू सबैजना हुनुहुन्छ। के लिनु 11को अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, आइपुग्नु भएछ। सबैजनाको बाक्लो उपस्थिति रहेको छ।
हजुर नमस्कार,
उपमेयरज्यू नमस्कार, स्वागत छ यहाँलाई।
तपाईँहरूलाई पनि धन्यवाद छ हौ। अब मलाई के भन्नु
आरामै हुनुहुन्छ?
हामीले चाहिँ किन धन्यवाद उपमेयरज्यू?
होइन, अब आउनुभयो, सोध्न आउनुभयो, सोध्न आएकोमा धन्यवाद।
होइन, हामीले त सोध्नुपर्ने हुन्छ के हुँदैछ कसो हुँदैछ यसको विषयमा त हामीले होइन जानकारी सम्पूर्ण दर्शकज्यूहरूलाई दिनुपर्ने हुन्छ।
के विषय सोध्नु न हुन्छ उमाजी, सोध्नु न।
र विशेष गरी आज तपाईँहरू होइन उपमेयरज्यू तपाईँ र त्यसै गरी हाम्रो नगर प्रहरीज्यूहरू अघि आउनुभयो थियो, तपाईँले आदेश दिनुभयो कि उहाँहरूलाई जानु भनेर होइन, गइसक्नुभयो उहाँहरू।
भन्ने मैले जानुभयो जानुभयो।
र त्यसै गरी बिसरै वडाका अध्यक्षज्यूहरू पनि उपस्थिति हुनुभएको छ।
विषय वडा वडा अध्यक्ष जम्मै जनप्रतिनिधि धरान 16को यो बस्तीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी आएका छौँ। शान्ति सुरक्षाको लागि आवश्यक चौकी निर्माण गर्ने प्रक्रिया प्रारम्भ 2-3 वर्ष अगाडिदेखि चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर भएको थियो। यहाँका जनताहरूले माग गरेर गरेको थियो। स्वास्थ्य भवन पनि यहीँ बनेको छ।
अब यसलाई कम्प्लिट गर्नुपर्ने थियो, थोरै बजेट परेको कारणले त्यसलाई कम्प्लिट यसलाई पुरा गर्नका निम्ति अहिले यहाँको चाहिँ नि स्थानीय आम उपभोक्ताहरू लाग्नुभएको छ। त्यो कामलाई सरकारले अवरोध गर्न मिल्दैन, सरकारको कोही नेतृत्व भन्ने मान्छेले गर्न मिल्दैन। हामीले त सहजीकरण गर्ने हो, अझ व्यवस्थापन गर्नुपर्ने, अझ सहयोग गर्नुपर्ने हो। यो चौकी बन्छ, कसैले रोकेर रोकिँदैन।
उपमेयरज्यू, यो
यो रोक्नु चाहिँ कसले खोजे त? कसैले रोक्नु त खोजेको थिएन त?
रोक्नु त अब ऊ पर अब अहिले मैले भनिनँ हौ। अब यहाँ हिजो एउटा स्ट्याटसमा भनौँ, अस्ति चाबी जनताले खोज्नेछन् भनेको स्ट्याटस चाहिँ प्रमुखजीले गर्न मिल्ने अरे।
हजुर
धरान 16को चौकी बन्यो भने जनताले लख्नेछन् भने चाहिँ के अरे प्रमुख के अरे सरकारको के नेतृत्व गर्न नमिल्ने अरे भन्नुहुन्छ होइन। त्यसले धेर बोल्न मिल्दैन मैले।
होइन उपमेयरज्यू,
तर यो चौकी बन्छ, बनाउनु पर्छ
जे छ सत्य
होइन
जनतालाई, भोगै त्यही हो नि।
त बोल्नु पर्यो नि त।
अब यहाँ जनताले लखेट्छन् भने अब चाबी खोज्न पनि जनताले खोज्छन् भन्नुभएको थियो उहाँले होइन।
एकछिन
अब जनता आएपछि कसो के लाग्छ र लाग्दैन नि।
उपमेयरज्यू, यो चौकी चाहिँ यहीँ बन्छ, तर अलिकति स्वरूप चाहिँ हेरफेर गर्नुपर्छ होला भन्ने कुरा भएको थियो।
त उहाँको कुरा थाहा छैन। उहाँले पर स्टाटस सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर गर्नुहुन्छ हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
तर चौकी बन्छ भन्छ।
चौकी त बन्छ नै, त्यो त 100%, त्यो त 100% हो।
उहिले डिजाइन भएको सुन्नु न, ऊ यहाँ ऊ त्यो पिलर हेर्नु न, पिलर उठेको उतै पिलर उठिरहेछ कि
कामै सुरु भइसक्यो होइन, कामै सुरु भइसक्यो होइन, त्यो त बन्छ नै बन्छ। चौकी नबन्ने भन्ने कुरामा त छैन,
कस्तो नबन्ने भनेर बनाउँदिनँ भनेर
चौकी त
त्यही त चौकी नबन्ने भन्ने कुरामा त छैन।
भनिसकेको छ त।
फेरि
नबनाउने अरे त्यही भन्नुभयो,
बन्ने भनिरहेको
कहाँ
यहाँ हुँदैन, नबनाउने भने यहाँ हुँदैन भन्नुभएको छ होइन।
यहीँ बन्छ, तर डिजाइन मात्रै अलिकति फरक भन्ने हो त।
यहीँ बन्छ होइन, यहीँ बन्छ, यही अधिकार यही अनुसार बन्छ। अब यो बनाउन नदिनेलाई चाहिँ जनताले उपचार गर्छन्। ल धन्यवाद, यसो गरौँ न, धेर नगरौँ न।
हुन्छ। हस्
परतिरबाट चाहिँ एउटा बच्चा
अध्यक्षज्यू,
हो त।
के देखेँ मैले,
अलिकति मैले सोधेँ क्यामेरा रेकर्ड गर्दै, अर्को केस भने चाहिँ के रहेछ?
है म बोल्दिनँ सर, अब अहिले निक्लिहाल्छ अरू साथीहरू आउनु।
होइन, अर्को केस भने चाहिँ के रहेछ त भन्नु न सर। अध्यक्षज्यू भन्नु न, होइन अर्को केस चाहिँ के रहेछ भनिदिनुहुन्छ नि। खुलाउँदा होइन, खुलाउँदा हुन्छ नि त,
हिजो आएको छ त दिलबहादुर पत्रकारले हालेको छ त एउटा के हो है, अब हेरिसक्यो हजुरहरूले, मिडिया मान्छे तपाईँहरूले पढिसक्नुभयो होला नि।
होइन खुलाउँदा हुन्छ नि। के चाहिँ भएको त्यो चाहिँ थाहा छैन नि अध्यक्षज्यू, म आएकै थिइनँ, मलाई थाहै छैन। खुलाइदिनु न थोरै, हिजोको केस चाहिँ के रहेछ अध्यक्षज्यू? हाम्रो 16को अध्यक्ष नै हुनुहुन्छ अध्यक्ष।
ऊ त्यहाँ परतिरपट्टि पीडित हुनुहुन्छ महिला, त्यहाँ गएर सोध्नु होला।
कहाँको भएको?
यहाँ मलाई सोध्नुभन्दा पनि भएको दुर्घटना हुने व्यक्तिलाई चाहिँ सोध्नु नि, तपाईँहरूले निकाल्नु त।
होइन भएको चाहिँ के रहेछ?
यत्रो मिडियाका साथीहरू हुन्छ, अस्ति पनि तपाईँहरू यहाँ चाहिँ श्रमदानमा त टन्नै हुनुहुन्थ्यो अरे, को को हुनुहुन्थ्यो, अब हजुरहरूलाई हुनुहुन्छ त भन्ने धेरैजना हुनुहुँदो रहेछ। अब त्यस्तो घटना हुँदा त्यतिखेर किन गुपचुपमा राख्यो? यो अध्यक्ष चाहिँ यहीँ हुँदैन, बोल्दै हुनुहुन्छ।
के चाहिँ अध्यक्षज्यू, के चाहिँ घटना हो त्यो? म त कुरै बुझिनँ।
त्यो त चाहिँ अब यहीँको स्थानीयलाई सोध्नु न, थाहा छैन त सबैलाई।
स्थानीय त्यहीँ छ, अब पक्रेर लिएर आउने मान्छे पनि उतै हुनुहुन्छ, ऊ त्यहाँ भाइ के भएको भनेर एकचोटि हजुरहरूले सोधिदिनु त।
हो, उनीहरूलाई चाहिँ सोध्नु न,
पक्रेको
के के गरेको त्यहाँ सोध्नु त। ऊ त्यहाँ महिला दिदीबहिनीहरू हुन्छ, त्यहाँ गएर एकचोटि सोधिदिनु त के भएको थियो भनेर एकचोटि।
के भएको त के थियो अब यो?
यहाँ देख्नुलाई त्यो बन्द गर।
होइन हामीले भन्दा हुँदैन।
हामी थाहा हुनेले भन्छ नि त।
हामीलाई थाहा छैन
ल खोइ के हो, उता कहाँ जानु अब? ल ठिकै छ, यो चौकी चाहिँ निर्माण धमाधम भइरहेको छ दर्शक महानुभावहरू। यहाँ प्रहरी चौकी बन्नु चाहिँ पर्छ नै पर्छ होइन, यहाँबाट प्रहरी चौकी हटाउनु हुँदैन। म पनि भन्छु, मेरो व्यक्तिगत विचार हो, मैले भन्न पाउने मेरो अधिकार हो। यहाँ चौकी बन्नुपर्छ, तर कसरी बन्न पर्छ, के बन्न पर्छ भन्ने बारेमा चाहिँ म जान्दिनँ। म प्राविधिक पनि होइन, म जनप्रतिनिधि पनि होइन, तर एउटा म धरानवासीको हैसियतले गर्दाखेरि चौकी चाहिँ बन्नै पर्छ। यहाँनिर चौकी नबनिनु चाहिँ हुँदैन, तर कस्तो बन्ने, के बन्ने, प्राविधिक कुराहरू के छ भन्ने बारेमा चाहिँ म जान्दिनँ दर्शक महानुभावहरू। अब यहाँनिर चाहिँ अब यहाँ के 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 भन्ने कुरा पनि यहाँ आयो, मलाई थाहा छैन। त्यो बारेमा चाहिँ अब तपाईँहरू आफैले चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। धेरैजना हुनुहुन्छ यहाँनिर,
हिजो अस्ति
धेरैजना हुनुहुन्छ यहाँनिर, मैले देखिरहेको छु। यहाँनिर चाहिँ 13को अध्यक्ष नै हुनुहुन्छ, 11को पनि अध्यक्ष हुनुहुन्छ, यहाँ 18को पनि हुनुहुन्छ मैले चिनेको। यहाँ 16को त अब यहाँनिर भइ नै हाल्नुभयो। 15को अध्यक्ष पनि पर हुनुहुँदो रहेछ दर्शक महानुभावहरू सबैजना। यहाँ 3 नम्बर वार्डको जनप्रतिनिधि पनि हुँदो रहेछ, लगायतका सबै जनप्रतिनिधि आउनुभएको रहेछ। यहाँनिर चौकी बन्नुपर्छ, तर कस्तो बन्नुपर्छ त्यो मलाई थाहा भएन होइन।
नेपाल बसोबासका सचिवहरू पनि हुनुहुन्छ, उहाँले लिनु नि।
त्यसले हजुर हुन्छ हस्, त्यसले गर्दाखेरि यहाँको स्थानीयहरू पनि चौकी बन्नुपर्छ भन्ने पक्षमै हुनुहुन्छ। सबैजना उपस्थित भइसक्नु भएको छ र यति बेला चाहिँ उपमेयरज्यूले नगर प्रहरीलाई बाहिर पठाइसक्नु भएको छ। नगर प्रहरी यहाँ आफै छैन, तपाईँहरू जानुहोस्, मेरो आदेश हो भनेर पठाइसक्नु भएको छ। र यति बेला नगर प्रहरीभित्र कोही देखिँदैन, एकजना चाहिँ तल हुनुहुन्छ, उहाँ चाहिँ पहिलादेखि नै यहाँ खटिराख्नु भएकोले गर्दाखेरि यहाँ चाहिँ उहाँ हुनुहुन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ लगातार यो काम भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रत्यक्ष दृश्य तपाईँले हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यसरी यहाँनिर चाहिँ इँटाहरू चाहिँ रेडी गरिसकिएको छ, यहाँनिर पनि बन्दैछ। ठिक छ, विकासको कुरा हो।
यता कालो सिसाको गोलो घर। मेरो चाहिँ किचन चाहिँ यो रहेछ नक्सामा।
Toilet bathroom
toilet bathroom kitchen चाहिँ कहाँ रहेछ?
किचन यो कोठा एउटा बनाउँछ नि
हुनसक्छ।
एउटा दुईवटा भयो, एउटा बस्ने हुन्छ, एउटा अफिस भयो, सुत्ने दुईवटा भयो, चौकी त हो यो किचन। पछि
यसमा सानो सानो थुना पनि राख्नुपर्छ नि एक रातको लागि भए पनि।
त्यो राख्दैन यहाँ, त्यस्तो हुँदैन, पर्दैन, सिधै लगिहाल्छ नजिक।
अप्ठ्यारो सठ्यारो परेको बेलामा एकछिन एकछिन।
यहाँ त 5 मिनट त।
यसरी यो चाहिँ बन्दैछ दर्शक महानुभावहरू, तपाईँहरू देख्नुहुन्छ थुप्रै जनप्रतिनिधिहरू आउनु भएको छ। हाम्रो 17को सदस्य जनप्रतिनिधि पनि आउनु भएको रहेछ, मनिष विष्ट पनि हुनुहुन्छ। लगायतका सबै दलको सबै वडाका जनप्रतिनिधिहरू लगभग 20 वडाको चाहिँ भेला हुने तर्खरमा हुनुहुन्छ जस्तो लागिरहेछ। उहाँ पर हुनुहुन्छ, 13को अध्यक्ष हुनुहुन्छ, 3को जनप्रतिनिधि हुनुहुन्छ, पछाडिपट्टि 8को अध्यक्ष पनि हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। यतापट्टि 15को हुनुहुन्छ, यतापट्टि चस्मा लाउने चाहिँ मैले चिनेँ। यहाँ चाहिँ अब नेपाल प्रहरी पनि तैनाथ गरिएको छ दर्शक महानुभावहरू। यसरी चाहिँ लगातार रूपमा यो निर्माण हुन सुरु गरेको छ। अब बाँकी कुरा चाहिँ के के हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ होइन, तपाईँहरूले अपडेटमा रहनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। पानी परेर कति राम्रो मौसम पनि देखिन्छ पारी चाहिँ। हस् त दर्शक महानुभावहरू, यो अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर चाँडै आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।